एक दिन यिनीहरू जेलको सिँढीमा जानुपर्छ, एक दिन कालो मोसो दलेर नेपाली नागरिकले यिनीहरूलाई टिन ठटाएर एक दिन देश निकाला गर्नेछन्। 85% नागरिकले यो संविधान अस्वीकृत गरेका छन्। नागरिकले दिएर पठाएको सुझाव अनुसार संविधान बनाएको हो र सुझाव सङ्कलन गरेको अनुसारको लगेर बनाएर त्यो त लगेर थन्काए।
अहिले सरकारले त्यही भनेको छ नि, काङ्ग्रेस र एमाले गठबन्धनको यो सरकार छ र संविधान संशोधन जनताको भावना अनुसार गर्ने भनेर भनेको छ।
अनि छोडिदिनुहोस्, त्यो अरू कुरा छोडिदिनुहोस्। सुन्नु, कस्तो भावना त्यो? हामीले हाम्रो पोको खोलेर अहिले संविधान त्यो अनुसारको संशोधन गर्छ? हामीले दिएको सुझावको पोको किन खोलेन? अनि यो पनि राष्ट्रिय दिवस कन्सर्ट गरेर नारायणीको गेटमा गएर कन्सर्ट गरेर संविधान दिवस लाज मर्नु लाज हुँदैन?
राष्ट्रिय दिवस पनि हो नि।
कसरी राष्ट्रिय दिवस हो यो? यो त राष्ट्रलाई ख्याल आउने दिवस, अराष्ट्रिय दिवस हो। यो राष्ट्रको राष्ट्रियतामाथि ख्याल आएको दिन हो यो। त्यस कारणले यो संविधानलाई जो कोही सचेत नेपाली, जो विवेक भएको नेपाली, जो राष्ट्रलाई चिनेको नेपाली, जसले मातृभूमिको माटोलाई माया गर्छ, त्यो नेपालीले कहिले पनि यो संविधान स्वीकार्दैन। त्यो संविधानले यो राष्ट्रको राष्ट्रियता, सार्वभौमिकता, स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, स्वतन्त्रता स्वीकार गरेको छैन। त्यो संविधानले आज त्यो संविधानभन्दा माथि यी दलतन्त्रका जुन विदेशीहरूको राजकीय सत्ताको साँचो विदेशीलाई कजाउन लिएका निरङ्कुश दलतन्त्र, त्यो निरङ्कुश दलतन्त्रले चलाएको देश हो। अनि यो संविधान कसले मानेछ? त्यस्तो कुरा संविधान कुरै नगर्नुहोस्। तपाईँको राष्ट्रपतिले कृत्य गर्दा राष्ट्रपतिलाई कानुन लाग्यो? अनि सार्वजनिक जग्गा बेचेर खाने पूर्व प्रधानमन्त्रीहरूलाई मुद्दा लाग्यो, दर्ता भयो। अनि तपाईँको चाहिँ नि अस्ति भर्खर देश सिक्किमीकरण गर्नुपर्छ भन्ने स्वर्णिम वाग्लेहरूलाई पक्रियो। अनि अस्ति भर्खर मेटमणि चौधरीले चाहिँ नि यो लिपुलेक कालोपानी लिम्पियाधुरा भारतको भन्दाखेरि उसलाई पक्रियो। अनि कहाँनिर छ संविधान, कहाँनिर छ कानुन? आज चाहिँ नि 70-73 लाख नागरिकको पैसा लुटेर खाएको छ त्यो सहकारी माध्यमबाट, त्यो पैसा बाहिर गएको छ।
तर प्रधानमन्त्रीले आज संविधान दिवसको अवसरमा भन्नुभएको छ नि, यो संविधानको उपभोग गर्दै चाहिँ जनताको भविष्य सुनिश्चित पार्नुपर्छ भनेर भन्नुभयो नि उहाँ।
कसरी होस्? डामाडोल भइसक्यो देश, देश भिरको डिलमा पुगिसक्यो, कसरी सुनिश्चित बनायो? सिद्धिसक्यो, कसरी बोल्न सकेको त्यो कुरा? लाज छैन होइन? म त यो सबैभन्दा बढी चाहिँ अहिले हेर्नुहोस्, हाम्रो राष्ट्रिय धरोहरहरू कहाँ पुगे, धर्म संस्कृति कहाँ पुगे, नागरिकको सुरक्षा कहाँ पुगे? आज राष्ट्रवादीहरूलाई घेराबन्दी गरेर विदेशीको आदेशमा राष्ट्रवादीहरूले आज न्याय पाउँदैन, मैले न्याय पाउँदिनँ। अहिले दुर्गा प्रसाईलाई पक्रिनलाई आदेश जारी गरे, त्यस्तै गरी जारी, सुन्नुहोस् न, पक्राउ जारी गरे, त्यस्तै गरी मलाई गाली गलौज गर्नेलाई पोहोर गत वर्ष यही महिना मैले साइबर ब्युरोमा लगेर निवेदन दिएको थिएँ।
पक्राउ पुर्जी जारी भयो नि दुर्गा प्रसाद पक्राउ।
मलाई काट्छु मार्छु कुकुर के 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 लेखेर मेरो फोटो हालेको एकजना चाहिँ नि विधर्मीले, म्याग्दीतिरको समथिङ के चाहिँ त्यो नवीन बानिया भन्नेले। अनि मैले गएर प्रहरीलाई निवेदन दिएँ, मेरो प्रहरी दर्ता नम्बर 5429 हो, खोइ कारबाही भयो? अस्ति भर्खर एउटा सिन्धुपाल्चोकको एकजना महिलाले उहाँलाई चाहिँ नि त्यस्तै खालि सामाजिक सञ्जालमा गाली बेइज्जती भएपछि उहाँले चाहिँ नि विदेशबाट पठाउनु भयो, खोइ उहाँको कारबाही भयो? त्यस्तै मेरो बनेपाको हाम्रै छिमेकी एकजना रामछली तामाङ भन्ने बहिनीलाई त्यस्तै गरे, गत वर्ष उहाँले निवेदन दिनुभएको वैशाख चैत फागुनमा हो, फागुन 18 गते गएर उहाँले निवेदन दिनुभएको, खोइ
तर दुर्गा प्रसाईले पनि चाङका चाङ उजुरी छ भनिएको छ नि साइबर ब्युरोमा।
कारबाही हुँदैन। तर दुर्गा प्रसाईलाई चाहिँ त्यस्तै केसमा, त्यही साइबर ब्युरो त्यस्तै केसमा कसैलाई लगाएर अगाडि अदालतमा अगाडि नै पक्राउ पुर्जी आदेश दिनको आदेश तयार गरिन्छ, प्रहरीलाई फोन गराइन्छ, स्वयं गृहमन्त्रीलाई थाहा हुँदैन, अनि त्यसपछि चाहिँ नि पक्राउ पुर्जी जारी गरिन्छ। अनि यो देशमा कहाँ छ संविधान, कहाँ छ कानुन? यस्तो ज्यादती भयो भने यो त पञ्चायतमा नि थिएन, निरङ्कुश बर्बर राणा शासनमा नि यस्तो खालको थिएन। यो दलहरूको बर्बर निरङ्कुशता धेरै दिन टिक्दैन। अब नागरिकले बुझ्छन् एक दिन, होइन? अहिले हाम्रो पक्षमा मानवाधिकार छैन, हाम्रो पक्षमा न्याय छैन, केही पनि छैन। यहाँ त चाहिँ नि दलको लागि छ। खोइ त यौन काण्डमा कत्रा कत्रा ठुला नेतालाई तिनीहरूलाई जेल हाल्छ, खोइ लाग्यो मुद्दा हाले, दर्ता गरे मुद्दा। अनि तपाईँहरू के भन्नुहुन्छ? त्यहाँ गएर खबरदारी गर्नु न, तपाईँको यो संविधान मिचेर सुन्नुहोस् न, म भन्छु सुन्नु न, संविधान मिचेर कसरी संविधान मिचेर केही पनि हुँदैन।
तर संविधानलाई संशोधन गर्ने कुरा त अहिले जोरदार साथ उठिरहेको छ नि, सबै दलहरू एक ठाउँमा छन् यतिखेर संविधान संशोधन गर्नुपर्छ भनेर।
उनीहरूको थ्रेसहोल्ड हटाएर उनीहरू दुई दलीय तन्त्र, विदेशीले सिकाएको अनुसारको दुई दलीय तन्त्र ल्याउनको लागि संविधान सभा, दुई दलको लागि है।
त्यसको लागि हो। तपाईँको राष्ट्रिय परिचय पत्र अस्ति यो राष्ट्रको सर्वोत्तम नागरिकको परिचय राष्ट्रिय नागरिकतालाई विस्थापित गरेर नागरिकतालाई विस्थापन गर्नको लागि चाहिँ संविधानको धाराहरू बाँचिएको संविधानको धारा संशोधन गरे।
अब संविधान विरोधी गतिविधि गर्नेहरूलाई त सरकारले यो पटक नोटिसमा पनि राख्यो नि।
अनि तपाईँको चाहिँ नि नागरिकता ऐन सुन्नु न,
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले त चुनौती नै दिए, आऊ मलाई पक्राउ गर भनेर।
राखौँ न, होइन राखोस् न, राखोस् न, राखोस् न, कति दिन थुन्ने, कति दिन थुन्ने, राखोस् न।
दुर्गा प्रसादले पक्राउ पुर्जी जारी भएको छ।
अब त यी दलालको पछि सेना प्रहरी लाग्दैन केही दिनपछि। अस्ति भर्खर आइजिपीलाई चाहिँ जिउरो थुच्छु भनेको थिएँ। अब जसले भने सरकारको प्रवक्ताले भनेपछि सरकारले भने होइन, त्यो सरकारको प्रवक्ताले भनेको।
मन्त्रीले भन्नुभयो पृथ्वी सुब्बा गुरुङले।
अनि त्यसपछि प्रहरी र सेनाले अब राष्ट्रवादीलाई पक्डिने, राष्ट्रवादीलाई घेराबन्दीमा हाल्ने, राष्ट्रको माया गर्नेलाई लाठी हान्ने, राष्ट्रको माया गर्नेलाई को छातीमा लात हान्ने, बुट बजार्ने, अनि त्यहाँबाट चाहिँ नि देशद्रोही देश बेच्नेहरूलाई चाहिँ संरक्षण, देश बेच्नेहरूको चाहिँ आदेश कार्यान्वयन गर्ने, त्यो कति दिन गर्छन् प्रहरी सेनाहरूले? भोलि समाजमा आउनु पर्दैन, भोलि यो राष्ट्रमा बस्नु पर्दैन, यो राष्ट्रको माया हुँदैन। त्यस कारणले
तर दुर्गा प्रसाई बालेन शाहहरूले चाहिँ अराजकता फैलायो भनेर प्रधानमन्त्रीले भन्नुभएको छ नि, समाज अराजक बनायो भनेर।
कसरी अराजकता भयो? तपाईँको चाहिँ नि बालेन फैसला भएको चिजलाई चाहिँ कार्यान्वयन गरे, कानुनको सर्वोच्च अदालतको फैसला कार्यान्वयन नगर्नेलाई चाहिँ कानुन लाग्नुपर्छ, बालेनलाई कानुन लाग्ने होइन नि। तपाईँको अस्ति सर्वोच्च अदालतले यो राष्ट्रिय परिचय पत्रको विषयमा अनिवार्य नगर भने सरकारलाई दिएको, सरकारको नाममा जारी गरेको कार्यान्वयन गरे, यिनीहरूलाई चाहिँ कानुन लाग्नुपर्छ। कानुनै लाग्ने हो भने, कारवाही नै गर्ने हो भने। त्यस कारणले यो देशमा अहिले कानुन संविधान केही पनि छैन। यो देशको सबै भविष्य सकिसकेको छ, यसको अस्तित्व भिरको डिलमा छ। अब पनि हामी तमाम नेपाली नागरिकले यिनीहरूको कुरा सुनेर यिनीहरूको बँधुवा बनेर, यिनीहरूको बँधुवा सदस्य बनेर हिँड्यो भने हामीले हाम्रो नागरिक, हाम्रो सन्ततिले, हाम्रो छोराछोरीले नेपाली थियौँ हामी भनेर कथामा मात्रै सुन्न पाउनेछन्।
तपाईँहरूले त यो भन्नुभएको त दशौँ वर्ष हुन लागिसक्यो, अहिले 9औँ संविधान दिवस आज मनाइँदैछ होइन। जति यो अगाडि बढ्दै जान्छ, यो व्यवस्था संस्थागत हुँदै जान्छ, तर तपाईँहरू चाहिँ यो व्यवस्थाको विरोध गरिरहनु भएको छ।
व्यवस्थाको विरोध होइन। कसरी अहिले यो कब्जा कसले गरेछ, कसको आदेशमा आयो? संविधान जारी गर्ने बेलामा नागरिक, अघि नै भनिसकेँ मैले, नागरिकले दिएको सुझाव नमानिकन क्लस्टर क्लस्टर लिएर 5 स्टारमा चाहिँ नि पुरुषका क्लस्टर, महिलाका क्लस्टर, जनजातिका क्लस्टर, दलितका क्लस्टर, क्षेत्रीयताको क्लस्टर राखेर छुट्टै छुट्टै विदेशीले तालिम दिएर 5 स्टारमा भोज भतेर खुवाएर तालिम दिएर बनाएको संविधान होइन। त्यो संविधानले नेपालको हित गर्यो, नेपाललाई समृद्धि ल्यायो। आज चाहिँ नि प्रत्येक नेपालीको ढाड सेक्ने गरी प्रत्येक नेपालीको टाउकामा 82,000 करिब ऋण पुगेको छ। त्यो पैसा कहाँ गयो? त्यो पैसा राष्ट्रिय उत्पादनमा लगानी भएको छ। आज कृषि योग्य भूमि सबै मासेर देश पूर्ण रूपमा परनिर्भर भएको छ। अनि यिनीहरूले हामीले गर्दैछौँ, हामी गरेको अनि राष्ट्रको लागि
दुई ठुला दल मिलेका छन्, हेर्नुहोस् त, काङ्ग्रेस र एमाले नेपालको दुई ठुला दल।
जोसुकै मिलुन्, मलाई यो अमुक दलको कुरा गर्नु छैन, जोसुकै मिलुन्, जसले एक दिन यिनीहरू जेलको सिँढीमा जानुपर्छ, एक दिन कालो मोसो दलेर नेपाली नागरिकले यिनीहरूलाई टिन ठटाएर एक दिन देश निकाला गर्नेछन्। त्यति मात्रै बुझ्नुहोस् तपाईँले। निकाल्नुपर्छ नि, देशद्रोहीलाई निकाल्नु पर्दैन। मैले देश नेपाललाई, नेपालको भूमि चुचे नक्सा मेरो होइन भनेको छु र, लिम्पियाधुरा कालोपानी लिपु लेकको जग्गा मेरो होइन भनेको छु र, मैले मेरो भनेको छु नि।
त प्रधानमन्त्रीले बारम्बार भन्नुभएको छ क्या, समाज कस्तो भयो, के बोल्न थाले, कस्तो व्यवहार गर्न थाले भनेर भन्नुभएको छ।
अनि तपाईँको अनि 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 व्यवहार उहाँहरूले गरेको काम अनुसार, उहाँहरूको अयोग्यता, उहाँहरूको चाहिँ नि मूल्यहीन राजनीति, उहाँहरूको गन्तव्यहीन राजनीति, त्यस कारणले यो देश यस्तो अवस्थामा पुग्यो हो नि त। अहिले चाहिँ नि संसारमा कहाँ छ यस्तो चाहिँ नि यस्तो ट्याक्स प्रणालीहरू त, कर प्रणाली कति छ? त्यसपछि संसारमा कहाँ छ आफ्नो कृषि योग्य भूमि मासेर कङ्क्रिटमा परिणत गराएर विदेशबाट खाद्यान्न ल्याएर खाने कहाँ छ संसारमा? म प्रश्न गर्न चाहन्छु केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरूलाई,
संविधान दिवसको दिनमा हामीले कुराकानी गरिरहँदाखेरि संविधानको विरोध जसले गरिरहेका छन्, संशोधनको कुराहरू उठिरहँदाखेरि चाहिँ ती सबै शक्तिहरू एक ठाउँमा छन् त यतिखेर।
सबै अब हुनैपर्छ। जसले नेपाली मन नेपालीपन बोक्छ, जसलाई यो माटोको नेपाली धरतीको माया छ, अब एकै ठाउँमा उभिनुपर्छ, त्यसको विकल्प छैन।
त्यसको लागि अब तपाईँले भने जस्तो यो व्यवस्थै फेर्नको लागि, संविधानै फेर्नको लागि त आन्दोलनको आवश्यकता होला, अथवा चाहिँ
आन्दोलन, अब यहाँ आन्दोलन, अहिले आन्दोलन कसो भएको छ भने 80 लाख युवा सचेत खालका, सुन्नु न, सचेत खालका त्यही त, सचेत खालका युवा विदेशमा छन्, भएका विद्यार्थी पार्टीको निर्देशमा चल्ने पार्टीको झन्डा बोकेको विद्यार्थी सङ्गठन छ, कर्मचारी पार्टीको भातृ सङ्गठन छ, न्यायालयमा पार्टीको भातृ सङ्गठन छ, भूपू सेना प्रहरीमा भातृको सङ्गठन छ।
त्यो अवस्था छ अहिले, त्यो परिस्थिति छ, युवाहरू सबै विदेशमा छन्।
अनि भएभरका नागरिकलाई एउटा एउटा पदमा बाँडेर एउटा एउटा राखेर बँदुवा बनाएर राखेको छ, विवेकहीन बँदुवा बनाएर, जसले राष्ट्र देख्नै नसक्ने, समाजलाई देख्नै नसक्ने, त्यो कुरा हेर्नै नसक्ने बनाएर राखेको छ। त्यस कारणले त्यो धेरै दिन टिक्दैन। त्यसरी बँदुवा बनाएको त्यस्तो बँदुवा धेरै दिन टिक्दैन। मान्छेको एक दिन धैर्य टुट्छ, नागरिक सबैजना उठ्नेछ।
हस्, अन्तिममा यो छोटो कुराकानीको अन्तिममा केही भन्न चाहनु?
म यसलाई भन्न चाहन्छु, अब ढिला नगर्नुहोस्, अब जाग्नुहोस्, उठ्नुहोस्। अत्याचार भयो, देश डुबिसक्यो, देश डुबिसक्यो। म देश किन डुब्यो भनेर मसँग प्रतिवाद गरौँ नेताहरूलाई म देखाउँछु, यो कारणले डुबेको भनेर उनीहरूले मेरो जवाफ दिन सक्नुपर्छ। अनि त्यसपछि हो केपी ओलीले भने सही रहेछ, शेरबहादुरले भने सही रहेछ, प्रचण्डले भने सही रहेछ भनेर म पनि पछि लागौँला, नत्र भने जनताको जवाफ दिनुपर्छ। त्यस कारणले सम्पूर्ण नेपाली नागरिकलाई पुनः मैले चाहिँ नि विनम्र अनुरोधको साथ भन्न चाहन्छु कि अब जाग्नुहोस्, यसरी विवेकहीन भएर आफ्नो स्वार्थभन्दा आफ्नो राष्ट्रलाई देख्नुहोस्। यो मातृभूमिको माटो एक दिन मरेर जानुपर्छ। यो भूमिमा जन्मेपछि यो भूमिप्रतिको कर्तव्य र नागरिक कर्तव्य पुरा गर्नुपर्छ भन्न चाहन्छु। धन्यवाद।